नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेसम्म एमालेसँग वामपन्थी एकता असम्भव रहेको बताएका छन्। सोमबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले वर्तमान सरकारले अध्यादेश मार्फत भूमि सम्बन्धी विधेयक ल्याएकोमा गम्भीर आपत्ति जनाए। उनले दुई तिहाईको सरकारले अध्यादेशको सहारा लिनु नै गलत भएको र यसले सरकारको कमजोरी उजागर गरेको बताए। दाहालले राष्ट्रिय सभामा अध्यादेश पारित हुन नसक्नुमा सरकारको गलत नियत र जनता समाजवादी पार्टीको भूमिका रहेको उल्लेख गर्दै जसपाले आफ्नो अडान नछोडेमा अध्यादेश पारित नहुने स्थिति रहेको बताए। उनले वर्तमान राजनीतिक अवस्थालाई सहज नमान्दै मधेसको जनतालाई सङ्गठित र परिचालित गर्नेमा आफ्नो ध्यान केन्द्रित हुने बताए। संक्षेपमा दाहालले सरकारको अध्यादेश र ओली नेतृत्वप्रति आलोचना गर्दै वामपन्थी एकताको सम्भावनालाई ओलीको नेतृत्वसँग जोडेर असम्भव देखाएका छन्।
दुई तिहाई छ भन्ने गरेको छ आफूसँग। दुई तिहाई भएको सरकारले अध्यादेशको बाटो हिँड्नै हुने थिएन। 6 दिनपछि सदन बोलाउनु छ भने 6 दिन अगाडि अध्यादेश ल्याउने बाटो नै दुई तिहाई हुँदा हुँदै पनि यो सरकार कति कमजोर छ भन्ने कुरालाई प्रमाणित गर्छ। अनि अहिले प्रस्तुत गरिसकेपछि त्यो रोक्न पर्ने बाध्यता के भने दुई तिहाई उनीहरूसँग छैन भन्ने देखिँदैछ। त्यसकारण बहुमत पुर्याउन पनि उनीहरूलाई गाह्रो भएको छ राष्ट्रिय सभामा। यदि चाहिँ बाहिर जसरी चिजहरू आइराखेको छ, जनता समाजवादी पार्टीले भूमि सम्बन्धी या अध्यादेशको विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनुहुन्छ जस्तै लाग्छ मलाई।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान खारेज गर्न खोजेको आरोप लगाएका छन्। जनकपुरमै सञ्चारकर्मीसँग कुरा गर्दै उनले ओलीले परिवर्तन र संविधानलाई नै उल्टाउन चाहेको र यसअघि दुई पटक संसद विघटन गर्नुको कारण पनि यही नै भएको दावी गरे। प्रचण्डले ओलीले मधेसी जनताका माग सम्बोधन गर्ने उद्देश्यले आफूले दुई पटक संविधान संशोधनको प्रस्ताव गरेको तर ओलीले नै त्यसलाई रोकेको बताएका छन्। साथै उनले जनता समाजवादी पार्टी, जसपा, सरकार र मन्त्रालयको लोभमा फसेर अध्यादेशलाई समर्थन नगर्ने र त्यसकारण अध्यादेश पारित नहुने दावी पनि गरे। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारमा आफ्नो ध्यान नरहेको पनि बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई वर्तमान आन्दोलन र परिवर्तनलाई ध्वस्त पार्न र संविधान खारेज गर्न चाहेको व्यक्ति भएको आरोप लगाउँदै आफ्नो ध्यान सरकारमा नरहेको दावी गरे। अध्यक्ष दाहालको यो अभिव्यक्तिले प्रधानमन्त्री ओली र उनको नेतृत्वको सरकारप्रति गम्भीर असहमति र आरोप लगाइएको स्पष्ट पार्छ। अहिले सरकारको नेतृत्वमा रहेका ओली र प्रमुख प्रतिपक्षमा रहेका प्रचण्ड एक अर्काको कटु आलोचक बनेका छन्, तर यी नेताहरूको शत्रु जस्तै व्यवहार कतिखेर मित्रतामा परिणत हुन्छ त्यो भने कसैलाई थाहा हुँदैन। यसभन्दा अगाडि ओली र प्रचण्ड पटक पटक मिलेका र पटक पटक छुटेका उदाहरणहरू तमाम छन्।